नमस्कार, प्रणाम। यो अनलाइन डिस्कसन, अनलाइन टिचिङ अन्तर्गत आज मेरो भागमा फाइभ रक्स भन्ने विषय परेको छ। अब फाइभ रक्स भनेको के हो भन्दाखेरि यो रोभरिङ सेक्सनको लागि चाहिने अत्यावश्यक चिज हो। एउटा जीवनमा सफल बन्नलाई के गर्नुपर्छ, कस्ता बाधा अडचनहरूलाई पार गरेर अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा बेडन पावेलले यो रोभर सेक्सनलाई बनाएको एउटा सेसन हो। अब यो फाइभ रक्स भन्नाले के बुझिन्छ भन्दाखेरि जीवन एउटा यात्रा हो। यात्रा चल्दाखेरि कति अप्ठ्यारोहरू आउँछन्, कति प्रलोभनहरू आउँछन्, कति अडचनहरू आउँछन्। ती अडचनहरूलाई पार गरेर अगाडि जान सक्नुपर्छ भन्न खोजिएको हो। अब यो यात्रा जबसम्म हाम्रो शरीर रहन्छ तबसम्म चलि नै रहन्छ, हैन। यात्रा सुखद अथवा दुःखद दुवै पनि हुनसक्छ। त्यो चाहिँ नि अब सुखद दुःखद भन्ने कुरो जसले यात्रा गर्छ त्यो यात्रीमा भर पर्ने कुरा हो। प्रत्येक युवाहरूले थाहा पाएर होस् थाहा नपाएर होस् आफ्नो यात्रा पार गरिरहेकै हुन्छ। यात्रा सफल पार्नलाई त्यो यात्री रोभरहरू तयार हुनुपर्छ। उचित समयमा उचित तरिका प्रयोग गर्न सकेमा मात्र जीवन सफल हुन्छ भनेर बेडन पावलले भन्नुभएको छ। अब हामी यो यात्रालाई बेडन पावलले एउटा सामुद्रिक यात्रा, भोयाज अफ लाइफ भन्नुभएको छ। यो भोयाज अफ लाइफ पार गर्नलाई आफैले डुङ्गा खियाउनुपर्छ भनेर बेडन पावलले भन्नुभएको छ। If you have to be successful, you have to navigate carefully, avoiding the rocks and other dangers, and know how to get pleasure by overcoming these hurdles भनेर भन्नुभएको छ। त्यस कारणले अब एउटा हामी यो सामुद्रिक यात्राको एउटा भिडियो हेरौँ। भिडियो अब यो भिडियो हेरौँ। भिडियोमा यो डुङ्गा कसरी चलिरहेको छ, कस्तो अवस्थामा पुगेको छ, हामी यसलाई हेरौँ। सामुद्रिक यात्रामा यस्ता कुराहरू आउँछन्, यसलाई पार गर्दै जानुपर्छ भनेर बेडन पावलले भन्नुभएको छ। हामी हेर्दौँ यी डुङ्गा यता र उता खोजमा पुगेको छ, पल्टिएको छ। यो डुङ्गा पल्ट्यो। यस्ता अब्सट्याकलहरू आउँछन् लाइफमा। अब हामी स्लाइडतिर जाउँ। हामीले देख्यौँ यो यात्रा, सामुद्रिक यात्रा गर्दाखेरि कति कठिनहरू आउँछन्। काहीँ पानीको बहावले असर गरेको छ, काहीँ फुत्त उडेको छ, काहीँ पानीको उसले फोर्सले गर्दाखेरि डुङ्गालाई डुबाइदिएको छ। यस्ता अब्सट्याकलहरू, टेम्पटेसनहरू, डेन्जरहरू लाइफमा आउन सक्छन्। यस्ता कुराहरूलाई हामीले आफैले पेडल, आफ्नो बोटलाई पेडल गरेर सिक्यौँ भने, लर्निङ बाई डुइङ गरेर सिक्यौँ भने जीवनमा सफलता प्राप्त गर्न सक्छौँ भन्ने कुरा यो फाइभ रक्सले हामीलाई भन्न खोजेको हो। अब म फाइभ रक्स, बेडन पावलले फाइभ रक्स भन्नाले अब म यहाँ स्लाइडतिर जान्छु। फाइभ रक्स, यो फाइभ रक्स चाहिँ नि रोभरिङ टु सक्सेस भन्ने किताबमा उहाँले लेख्नु भएको हो। रोभरिङहरूलाई, रोभरिङ चाहिँ नि लिडरसिप सर्भिस स्टेजमा पुगेपछि यी कुराहरू चाहिन्छ भन्ने हिसाबले उहाँले रोभरिङ टु सक्सेस किताबमा उल्लेख गर्नुभएको हो। अब every man has to undertake his voyage of life, होइन, मान्छेले के त एउटा जीवन यात्राको रूपमा लिनुपर्छ भनेर भन्नुभएको छ उहाँले। अघि हामीले देखिहाल्यौँ भिडियोमा लाइफमा कति के कुराहरू बाधा अडचनहरू आउँछन् भन्ने कुरा। For completing this voyage successfully, the young man has prepare himself in many ways. यो भोयाजलाई, आफ्नो जीवनको यात्रालाई पार गर्नको लागि यङ पिपलहरूले के आफै तयार हुनुपर्छ, होइन, आफैले चाहिँ नि खियाउनुपर्छ, आफैले जीवन बिताउनुपर्छ, गरेर सिक्नुपर्छ भन्ने कुरा हो। The founder has describe life as a voyage through rough seas, होइन। अब लाइफलाई चाहिँ नि हामीले समुद्रिक यात्रामा लाई बेडन पावलले डिस्क्राइब गर्नुभएको छ। On this voyage, a young man has to navigate carefully, avoiding the rocks and other dangers, and know how to get pleasure by overcoming these hurdles. हैन, यस्ता डेन्जरहरूलाई, टेम्पटेसन, लोभ लालचलाई हामीले आफ्नो जीवनमा आइपर्ने, आउन सक्ने कुराहरूलाई हामीले ओभरकमिङ गरेर, त्यसलाई पराजित गरेर अगाडि गयौँ भने अवश्य पनि हामीले एउटा जीवनमा सफलता प्राप्त गर्न सक्छौँ र आफैले यसलाई गरेर नेभिगेट गर्नुपर्छ, आफैले चाल्नुपर्छ होसियारपूर्वक भनेर भन्नुभएको छ बेडन पावलले। According to the founder, a young man voyaging through life has to meet these certain temptation, difficulties and dangers and has listed these below. हैन, हामी जीवनको यात्रामा अनेक किसिमको हामीलाई लोभ लालच आउन सक्छ, कठिनाइहरू आउन सक्छ, अप्ठ्यारोहरू आउन सक्छ। ती अप्ठ्यारोहरूलाई पार गर्दै जानुपर्छ भनेर बेडन पावलले यो फाइभ रक्स देखाउनु भएको छ हामीलाई। अब फाइभ रक्समा 1 नम्बरमा हर्सेस, 2 नम्बरमा वाइन, 3 नम्बरमा वुमन, 4 नम्बरमा कुकुज र 5 नम्बरमा इरिलिजन, हैन। यी 5वटा रक्सहरू हाम्रो जीवनमा आउन सक्छ, यसलाई हामीले फेस गरेर अगाडि बढ्नुपर्छ भनेर बेडन पावलले यसरी भन्नुभएको छ। अब यो उमेरको केटाकेटीहरू 16देखि 25 वर्षसम्मका रोभर सेक्सनका केटाकेटीहरू विशेष गरेर के हुन्छ भन्दाखेरि साथीहरूको लैलैमा जाने, ग्याङ स्पिरिटमा बस्न रुचाउने, अनि विपरीत लिङ्गप्रति आकर्षित हुने, अनि आमा बाबुले भनेको भन्दा पनि बाहिर साथीभाइहरूले भनेको कुराहरू मान्ने, त्यस्तो खालको प्रवृत्ति हुन्छ त्यो उमेरमा। त्यस कारणले तिनीहरूलाई के राम्रो के नराम्रो भन्ने कुरा छुट्याउन दुविधा पर्ने, गाह्रो हुने हुनाले यो फाइभ रक्सबाट हामी बचेर अगाडि बढ्नुपर्छ भनेर बेडन पावलले भन्नुभएको छ। अब म हर्सेस 1 नम्बर हर्सको कुरा हेर्छु। जस्तो यहाँ ह्याप्पिनेस कसरी आउँछ भन्ने कुरा अघि पनि हामीले हेरेका थियौँ। यो चाहिँ नि स्काउटले आफैले बोटिङ गरेर यो रकहरू पार गरेर देखाएको छ। यो सबैले पार गर्न सक्यौँ भने मात्र हाम्रो जीवनमा ह्याप्पिनेस हुन्छ भनेर यो चित्रले देखाउन खोजेको छ। अब रेसिङ हर्स, हैन, हर्स भनेको के हो त? हर्स रक भनेको के हो भन्दाखेरि betting and temptation of easy income, बाजी राख्ने र सजिलैसँग त्यसलाई के त पैसा कमाउन खोज्ने, त्यो हर्स बिटिङ हो। अब बाजी, हैन, बाजी त्यति बेला बेडन पावलको टाइममा के थियो भने युरोप विश्वमा चाहिँ घोडा चढीमा बाजी राख्ने प्रचलन थियो। त्यो बाजी राखेर मान्छेहरूले के गर्यो भने सजिलैसँग पैसा कमाउनलाई खोजे। एक त अब बाजी हेरिराख्नु पर्यो, त्यसले गर्दाखेरि टाइम जाने होइन, आफ्नो अमूल्य काम गर्ने समय त्यसमा जाने, अनि खालि मान्छेहरूले मेहनत नगरेर पैसा कमाउन खोज्ने, त्यस्तो गर्न खोज्ने त्यति बेला त्यस्तो प्रचलन थियो। त्यसकारण बेडन पावलले के भन्नुभएको छ भने मान्छेले मेहनत गरेर कमाएर खानु पर्यो, सजिलैसँग पैसा कमाउने हेर्नु भएन। अब बाजी थापेर जित्यो भने त ठिकै छ, जितेन हारियो भने के हुन्छ होइन? हामीले हार्यो भने आफ्नो श्री सम्पत्ति पनि बाजी राख्ने, अब भएन भने हाम्रो के हुन्छ, हामीले महाभारतमा पनि हेरेका छौँ होइन, पाण्डवहरूले आफू आफू सकेपछि फेरि आफ्नो भाइहरू सकेपछि द्रौपदीलाई सुद्धा बाजीमा राखेर त्यसरी हारेको हामीले देखेका छौँ। त्यस कारणले यो बाजीले गर्दाखेरि मान्छेलाई के गर्छ त भन्दाखेरि एउटा माइन्ड नै डल बनाउँछ, यसले जीवनलाई नराम्रो बनाउँछ भन्ने कुरा सन्देश दिन खोज्या हो। अब नेपालको सन्दर्भमा बाजी होइन, बाजी भन्नाले हाम्रोमा के हुन्छ, जुवा खेल्ने, तास खेल्ने, अनि चिट्ठा राख्ने, चिट्ठा किन्ने, त्यस्तो किसिमको प्रचलन छ नेपालको सन्दर्भमा। अब यो बाजी थापेर सजिलै पैसा कमाउने हो भने मान्छेहरूले काम गर्दैनन् होइन, मान्छेको जीवन यो अमूल्य जीवनको समय खेर जान्छ भन्ने कुरा यो चट्टानले भन्न खोज्या हो। अब जीवनमा सुख दुःख भन्ने कुरा आफ्नो प्रयत्न, मेहनत, इमान्दारिता र हाम्रो नैतिकतामा भर पर्ने कुरा हो होइन। मानिसको जीवनमा कुनै न कुनै रूपमा यस्तो समस्याहरू देखा पर्न सक्छ। बाजीले गर्दाखेरि मानिसलाई अँध्यारोतर्फ धकेल्छ भनेर भन्न खोज्या हो। एकपल्ट बाजी थापेपछि फेरि त्यो बाजी खेल्न मन लागिरहेको हुन्छ होइन। जस्तो हामीले क्यासिनोको कुराहरू पनि सुनेका छौँ, क्यासिनोमा जाने बानी पर्यो भने मान्छेहरू गइराख्ने हुन्छ, जाउँ जाउँ लाग्छ भन्ने कुराहरू हामीले सुनिरहेका छौँ। यस्तो भयो भने मान्छेहरूले के गर्छ भने काम नगरिकन खालि इन्जोयमेन्ट गर्ने अनि सजिलै पैसा चलाउने, पैसा कमाउने खोजेको हुन्छ। त्यस कारणले त्यस्तो नगर्नु भनेर बेडन पावलले यो भन्न खोज्या हो। यस्तो कुलत र गलत काममा फस्यौँ भने त्यहाँबाट फस्न गाह्रो हुन्छ भन्ने कुरा यो रकले हामीलाई भन्न खोज्या हो। अब एकचोटि स्लाइडमा हेरौँ होइन। अब slide E, the main object of betting on horses is to beat the odds maker or the odds compilers and win some money. Additionally, playing a bet on your favorite event makes the race exciting and more enjoyable. हामी यसमा रमाएर बस्ने हुन्छौँ, सजिलै पैसा कमाउन खोजिरहेको हुन्छौँ, यो गर्नु भएन भन्ने कुरा हो। So many young men fall into the prey of betting and acquire of getting easy money or getting things without the effort of getting something or nothing होइन। केही नै नगरिकन, केही प्रयासै नगरिकन, मेहनतै नगरिकन मान्छेहरू पैसा कमाउने लोभमा फसिरहेको हुन्छ भन्ने कुराहरू यसले गर्छ। By seeing others enjoy life without making much effort, the young man is likely to be lured होइन। यङ पिपल, त्यो उमेरको केटाकेटीहरू के हुन्छन् भन्दाखेरि अर्काको घर देखेर, अर्काको लुगा फाटा देखेर, लाइफ स्टाइल देखेर होइन, अनि त्यस्तो देखेर जाने मान्छेहरू लोभिएको हुन्छ। त्यस्तो लोभले पनि मान्छेहरूलाई इजी मनी कमाउनलाई प्रभावित पारिराखेको हुन्छ। It is also easy and frequent occurrence for people to judge themselves and others on outward appearance, clothes, house, standard of living, car, etc. And as a result, get temptation of getting money. अघि मैले भनेको कुराहरू भयो होइन। आफ्नो मेहनत बिना नै अर्काको परिवहन अब लुगाको परिवहन ऊ देखेर, घर देखेर, स्ट्यान्डर्ड लिभिङ होइन, उसको कार त्यस्तो चढेको देखेर, बाइक चढेको देखेर उनीहरूले सजिलै पैसा कमाउन खोजिरहेको हुन्छ। Great temptation among the young people to win the lotteries floated by so many institution होइन।
धेरै संस्थाहरूले जारी गरेको चाहिँ अब चिट्ठाहरू किन्न खोजेर त्यो चिट्ठाहरूमा लोभिएर सजिलैसँग पैसा कमाउन खोजिरहेको हुन्छ। Some people may place all their hopes on this kind of win and not concentrate at all upon actually earning money by working for it. हैन, मान्छेहरू यस्तो यस्तो इच्छा उसमा जित्नको लागि काम नगरिकन सजिलै पैसा कमाउन खोजिरहेका हुन्छन्। It is not a good thing for people to invest a large proportion of their earnings in this kind of adventures and to plan their future on a stroke of luck. मान्छेले भाग्यको पछि पछि दौडिरहेको हुन्छ कर्म नगरेर। त्यस कारणले कर्म गर्नु पर्यो, भाग्यलाई मात्रै भनेर दौडिनु भएन भन्ने कुरा यो रकले हामीलाई भन्न खोजेको छ, होइन। अब बेडन पावलले यसबाट बच्नको लागि सेफ गार्डको रूपमा के भन्नुभएको छ भने don't loaf, होइन, हामी यसै रलिएर बस्नु भएन, लोफर भएर बस्नु भएन भन्ने कुराहरू गर्नुभएको छ। Go in for clean true sport, होइन, हामीले केही न केही आफ्नो उसमा बिजी हुनु पर्यो, स्पोर्टहरूमा बिजी हुने, होइन, भन्ने कुराहरू गर्नुभएको छ। त्यसपछि टेकअप हबिज, आफ्नो हबिजहरू केही छ भने त्यसमा इन्गेज हुनु पर्यो। Earn your own living instead of chasing it, होइन, हामीले चाहिँ कमाउने उपायहरू खोज्नु पर्यो, पछि पछि भागेको पछि पछि लाग्नु भएन भन्ने कुराहरू गर्नुभएको छ। त्यसपछि चुज your profession well, आफ्नो पेसा आफूले केमा लाग्ने हो त्यसलाई छान्नु पर्यो भन्ने कुरा गर्नुभएको छ। लर्न रेस्पोन्सिबिलिटी, मेरो उत्तरदायित्व के हो, मैले के गर्नुपर्छ भन्ने कुराहरू सिक्नुपर्छ भनेर भन्नुभएको छ। Be thrifty in good time, होइन, समयलाई चिन्न सक्नु पर्यो भन्ने कुरा गर्नुभएको छ। Do service for others and you will get all the enjoyment you want, होइन, सर्भिस सेवा गर्नु पर्यो, त्यसपछि तपाईँले चाहेको चाहिँ नि इन्जोय पाउनुहुन्छ भन्ने कुरा गर्नुभएको छ यो हर्समा, होइन। त्यसपछि अनि self reverence, self knowledge, self control गर्नुपर्छ भन्नुभएको छ। सेल्फ रेभरेन्स, आत्मसम्मान गर्ने, आत्मश्रद्धा गर्ने, होइन, सेल्फ नलेज गेन गर्ने, त्यसपछि सेल्फ कन्ट्रोल गर्न सक्नुपर्छ भन्ने कुरा गर्नुभएको छ। These three alone lead to life sovereign power. यो तिनवटा चिज हामीले प्राप्त गऱ्यौँ भने हामीले आफ्नो जीवनलाई स्वतन्त्र रूपमा अगाडि लान सक्छौँ भनेर बेडन पावलले यसरी यो रकमा भन्नुभएको छ, होइन। अब निचोडमा भन्नुपर्दाखेरि यो हर्स के हो भन्दाखेरि मान्छेहरूले सजिलै पैसा कमाउने सोच राख्नु भएन, मेहनत गरेर पैसा कमाउनु पर्यो, मेहनत गरेर अगाडि बढ्नु पर्यो, आफ्नो टाइमलाई सदुपयोग गर्नु पर्यो भन्ने कुरा हो, होइन। अब संसारमा सबैभन्दा ठुलो धन भनेकै समय हो। जसले समयलाई बुझेर अगाडि बढ्छ, सदुपयोग गर्न सक्छ, मेहनत गरेर के गर्ने इच्छा राख्छ, त्यो मात्रै संसारको सबैभन्दा, त्यसले मात्रै संसारको सबैभन्दा धन सम्पत्ति प्राप्त गर्न सक्छ भन्ने कुरा यो रकले भन्न खोजेको देखिन्छ है। त्यस कारणले अब रोबरको उमेरमा यस्ता कुराहरू गर्नु हुँदैन, यसलाई पन्छाएर अगाडि बढ्नुपर्छ भनेर एक नम्बरमा बेडन पावलले यो हर्सलाई एउटा रकको रूपमा लिनुभएको छ। अब दोस्रो रक छ वाइन, होइन, मदिरा। सेल्फ इन्डल्जेन्स भनेको के हो भन्दाखेरि सेल्फ इन्डल्जेन्स, अति सेवन गर्ने है। मदिरा हामीले पियौँ भने के हुन्छ, होइन, हामीलाई लट्ठ बनाउँछ। अब रोबर उमेरका मान्छेहरू के हुन्छ भन्दाखेरि साथीहरू सँगसँगै जाने अनि ग्याङ स्पिरिटमा आकर्षित हुने, विपरीत लिङ्गप्रति आकर्षित हुने, त्यस्तो खालको नेचर हुन्छ यो उमेरमा। त्यस कारणले अब साथीहरूले गरेको देखेर, साथीहरूले खाएको देखेर पनि अब म पनि एक साथीहरूमध्ये एक हुँ भन्ने भावना जगाउनको लागि उनीहरूले पनि के गर्ने, रक्सी खाने, होइन, चुरोट पिउने, साथीहरूको सँगसँगै जाँदाखेरि बसेर त्यस्तो मपाइतो जगाउनको लागि त्यस्तो कामहरू गर्ने हुन्छ। अब एक दुई पटक खाएर त केही भएन, तर खाँदै गएर लत बस्यो भने यो वाइनले मान्छेलाई के गर्छ भन्दाखेरि डल बनाउँछ, होइन। अब यो वाइन भन्नाले हामीले के गर्नुपर्छ, के बुझ्नु पर्यो भने खालि वाइन मात्रै, मदिरा मात्रै नभई ओभर स्मोकिङ गर्ने, ड्रग्सहरू खाने, होइन, खैनी खाने, त्यस्ता कुराहरूलाई पनि यो वाइनमा बेडन पावलले 5 रक्सको रूपमा लिनुभएको छ। ती कुराहरू गर्नु हुँदैन भन्ने कुराहरू गर्नुभएको छ। अब यो वाइन खायो भने मान्छेलाई अचेत बनाइदिने होइन, अनि त्यसपछि शक्तिहीन, शरीरलाई राम्रो नगर्ने, स्वास्थ्य बिगार्ने, अनि मान्छेलाई के त समय बर्बाद गरिदिने होइन, अनि के हो के हो मान्छेलाई काम गरौँ कि नगरौँ त्यसरी अचेत बनाइदिने, त्यस्तो बनाइदिने हुनाले बेडन पावलले यसबाट हामी बच्नुपर्छ, यो अति सेवन गर्नु, सेल्फ इन्डल्जेन्स गर्नु हुँदैन भन्ने कुरा सन्देश दिन खोज्नु भएको हो होइन। त्यसको साथै अब उहाँले के भन्नुभएको छ भने अति ओभर इटिङ होइन, ओभर स्मोकिङ अनि ओभर वर्किङ पनि यो एउटा रकको रूपमा लिनुभएको छ। हामीले धेरै काम गऱ्यौँ भने पनि हामीले के हुन्छ त अल्छी लाग्छ, स्वास्थ्य बिग्रिन्छ, त्यस कारणले ओभर वर्किङ पनि गरिदिनु हुँदैन भनेर उहाँले भन्नुभएको छ। त्यस्तै ओभर स्मोकिङ होइन, ओभर स्मोकिङ पनि गर्नु हुँदैन भनेर भन्नुभएको छ। स्मोकिङ गऱ्यो भने हामीलाई के हुन्छ, स्वास्थ्यलाई बिगार्छ, लङ्सलाई असर गर्छ, किडनीलाई असर गर्छ भन्ने हामी थाहा हुँदा हुँदै पनि हामीले के गर्छौँ त चुरोट खाइरहेको हुन्छौँ, रक्सी खाइरहेको हुन्छौँ, त्यो गर्नु हुँदैन भन्ने कुरा बेडन पावलले यो रक्समा गर्नुभएको छ होइन। यसबाट मान्छेको शारीरिक तन्दुरुस्ती घट्छ, आत्मनियन्त्रण हुँदैन र आफूमा आत्मविश्वास घट्छ। यसैले रोभरहरूले, युवाहरूले यस्तो काम गर्नु हुँदैन भन्ने कुराहरू यो रकले बताउन खोजेको छ। प्रकृतिमा हरेक वस्तु तथा चिजको आफ्नै नियम परिधि हुन्छ होइन। त्यो नियम परिधिभित्र बसेर गर्न सकियो भने त्यसले फाइदा गर्छ, राम्रो गर्छ, अगाडि बढ्न राम्रो हुन्छ। त्यसलाई फलो गर्न सकिएन भने त्यसले बेफाइदा गर्छ। उदाहरणको लागि होइन, रक्सी नै भनौँ हामीले, वाइन 60 ml सम्म खायो भने त्यसले औषधिको रूपमा काम गर्छ भनेर डाक्टरहरूले भनेका छन्। अहिले पनि कति इन्टरनल मेडिसिन डक्टरहरूले दिनको 60 ml खायो भने कोरोना भाइरसबाट बच्न सकिन्छ भनेर भन्ने कुरा गर्नुभएको छ है। अब त्योभन्दा बढी खायो भने अनि के हुन्छ भन्दाखेरि त्यसले औषधि होइन बिखको रूपमा हामीलाई बिगार्दै जान्छ है, शरीरलाई शक्तिहीन बनाउँछ। त्यस कारणले बेडन पावलले यो सेल्फ इन्डल्जेन्स हुनु हुँदैन, यङ पिपुलहरू सेल्फ इन्डल्जेन्समा लाग्नु हुँदैन भन्ने कुराहरू गर्नुभएको छ। अब यङ पिपुलहरूलाई कस्तो भने यसमा स्वतः अलि अब कलेज स्कुलमा बाट अपग्रेड भएर कलेज हाई स्कुलमा जाने समय हो यो। त्यसमा साथीहरूसँग लाग्ने हुनाले साथीहरूले यसो अब चिया खान जाँदाखेरि, रेस्टुरेन्टमा जाँदाखेरि पनि नखाएको मान्छेहरूलाई खाउ खाउ भन्ने कर गरेर त्यसरी खुवाएको हुन्छ होइन। अब त्यसलाई साथीहरूको लाइलाइमा खाइन्छ पनि, तर त्यसलाई कति लिमिटसम्म खाने भन्ने कुरा आफूले सेल्फ कन्ट्रोल गर्न सक्नु पर्यो भन्ने कुरा हो। सेल्फ कन्ट्रोल गरेर सेल्फ कन्फिडेन्ट बनाएर अगाडि जानुपर्छ भनेर यो वाइन ड्रग्सले हामीलाई त्यसरी भनेको छ होइन। अब जस्तो अब यो वाइनको सन्दर्भमा कुरा गर्दाखेरि जस्तो नेवार जातिमा अब जस्तो शुभ कर्महरूमा पनि नेवार जातिले रक्सी वाइन लिएकै हुन्छ होइन। हाम्रो नेवार जातिमा यो प्रचलन वाइन नखाइकन शुभ कर्म प्रायः त्यस्तो हुँदैन। अब त्यस्तो बेलामा के गर्ने भन्ने कुराहरू आउला होइन। तर अब यो भन्न खोजेको के भने धर्म र संस्कृतिको नाममा सेल्फ इन्डल्जेन्स हुनु भएन यङ पिपुलहरू भन्ने कुरा हो होइन। त्यसलाई चाहिँ धर्मलाई अनुसरण गरियो भने, उचित मात्रामा लियो भने त्यसले औषधिको रूपमा काम गर्छ भन्ने कुरा बुझ्नु पर्यो भन्ने कुरा हो यो रक्सले भन्न खोज्या हो। अब त्यस्तै अब रोग लाग्नु होइन, prevention is better than cure भन्छ। अब यो रक्सीलाई लतमा बनाउनुभन्दा अगाडि आफूले के गर्नु पर्यो भने यसलाई के गर्नुपर्छ भन्ने कुराहरू बुझ्नु पर्यो। यसलाई लत बनाउनु भएन, खायो भने औषधि हुन्छ, बढी खायो भने त्यसलाई बिख हुन्छ भन्ने कुराहरू जानेर अगाडि बढ्नु पर्यो भन्ने कुरा यो रक्स, वाइन रक्सले चाहिँ नि हामीलाई बताउँछ।
अब निचोडमा भन्नुपर्दाखेरि अब यो वाइन होइन अति सेवन गर्नु हुँदैन मान्छेहरूले। जस्तो अघि ओभर स्मोकिङ पनि भनियो, ओभर वर्किङ पनि गर्नु हुँदैन। सबै कुराहरू मिलाएर अगाडि बढ्नुपर्छ। आफ्नो समयलाई खेर फाल्नु भएन होइन। अब मदिरा सेल्फ इन्डल्जेन्स भयो भने नकारात्मक कामतिर पनि अगाडि बढ्न सक्ने हुन्छ होइन। अर्काको कुरा काट्ने, झैझगडा गर्ने, पिटाइ गर्ने त्यस्तो इमोसनमा मान्छेहरू आउन सक्छ। त्यसो गऱ्यो भने हामी रोभरको होइन, रोभरको चाहिँ नि भातृत्व, ब्रदरहुड, सिस्टरहुडहरू भत्किन्छ। त्यो नियमलाई हामीले उल्लङ्घन गरे हुन्छ। त्यस कारणले हामीले ती कुराहरू गर्नु हुँदैन भन्ने कुरा यो सेल्फ इन्डल्जेन्स वाइन रक्सले हामीलाई बताउँछ। अब अर्को तेस्रो नम्बरको रक छ। अब यसमा यो एउटा स्लाइडमा पनि जाउँ हामी। Use of alcohol and other narcotics is described by the founder of second rock होइन। यो अघि मैले भने सेकेन्ड रकको रूपमा यो लिएको छ। The founder, while describing the reason for this, says, "I suppose half the men who takes the drink get drawn to it in the first place by companionship and suffer good fellowship with a lot of other fellows" होइन। साथीहरूको लैलैमा लाएर यो चाहिँ नि खाने बानी बस्न सक्ने हुन्छ, यही कुरा भन्छ यो हाम्रो यो रकले। A lad first camping out into the world feels that he must do as others do in order to show that he is one of them. त्यही त अघि मैले भने होइन, उसले अरू साथीहरूले गरेको देखेर म पनि उनीहरूले जस्तै किन गर्न सक्ने भन्ने कुराहरू युवाहरूमा पर्न सक्छ। त्यसरी पनि यो वाइनमा लत बस्न सक्छ। 9 out of 10 boys begin smoking for that reason, largely out of bravado होइन। अब केटाकेटीहरू केटाहरूसँगै बस्दाखेरि यसले त खान्छ भने म किन नखाने भन्ने कुराहरू एउटा आफ्नो बहादुरी देखाउनको लागि पनि यो चुरोट तान्ने बानी बस्न सक्छ। अब young people should be warned of these things. अब यो होइन, यङ पिपलहरूलाई के वार्न गरिएको छ भने alcohol is not a necessity and furthermore it is frequently the state of pathological state होइन। हाम्रो चाहिँ नि शारीरिक अवस्था बिग्रिन्छ, साँघुरिँदै जान्छ, नराम्रो हुन्छ भन्ने थाहा हुँदा हुँदै पनि अल्कोहललाई चाहिँ नि आवश्यक रूपमा लिने, alcohol is not a necessity होइन, आवश्यकता होइन भन्ने थाहा हुँदा हुँदै पनि हामीले लिँदै गइरहेका हुन्छौँ भन्ने कुराहरू गर्यो। There are suicide cases who kill themselves slowly. They are escaping from reality in a drunken stupor which gradually debilitates them होइन। अब के हुन्छ भने शरीरलाई अचेतन बनाउने, शक्तिहीन बनाउने र त्यस्तो गर्दा गर्दै होइन सुसाइड केसहरू गर्न सक्ने, बिस्तारै सुसाइड केसहरू गर्ने हुनसक्छ। रक्सी खायो भने आफूले प्रगति गर्न सकिँदैन होइन, समाजमा अपहेलित भइन्छ अनि त्यसले गर्दाखेरि सुसाइड केससम्म पनि जान सक्छ भन्ने कुरा हो। अब हामीले पनि बाटोमा पनि देखिरहेछौँ होइन, यो फलानुको छोरा यसरी हिँड्यो, त्यसरी गर्यो, यो त साह्रै बिग्रेछ भन्ने कुराहरू समाजले गर्न सक्छ। त्यस कारणले परिवार पनि समाजबाट अवहेलित हुन सक्छ, आफू पनि अवहेलित हुन्छ। त्यस कारणले ती कामहरू गर्नु भएन भन्ने कुराहरू यो रकले बताउँछ। Similarly, about the habit of smoking, it is now known that smoking is a lung cancer होइन। स्मोकिङ धेरै गयो लङ क्यान्सर हुनसक्छ। यो कुरालाई नै हामीले बुझ्नु पर्यो भन्ने कुरा हो। Non smoking is treated as a great weakness along the so-called society, even though we know that it is harmful and unhealthy होइन। चुरोटले गर्दाखेरि हामीलाई हार्मफुल गर्छ, अनहेल्दी हुन्छ भन्ने थाहा पाउँदा पाउँदै सोसाइटीमा होइन, सोसाइटीमा आफू कमजोर भइन्छ, आफू तल हो भन्ने भानले गर्दाखेरि युवाहरूले चुरोट खाने गरेको देखिन्छ, प्रवृत्ति त्यस्तो देखि युवाहरूमा हुन्छ। The young rover should guard against this. Once you start smoking, it may be difficult to give it up होइन। युवाहरूले चुरोट खाने बानी बस्यो, लत बस्यो भने के हुन्छ, यो छोड्न गाह्रो हुन्छ। अब यो चुरोटको सन्दर्भमा मैले आफ्नो आफ्नो अफिसमा साथीलाई अहिले ठ्याक्कै सम्झेँ यो कुरा आएपछि, मेरो साथीले के गर्थ्यो भने दिनको एक बट्टा चुरोट खान्थ्यो अरे। अनि हामी खाजा खान जाँदाखेरि पनि साथीले चुरोट खान्थ्यो होइन। अनि तर चुरोट त खान्थ्यो, ऊ बाहिर गएर खान्थ्यो, मलाई बाहिर हिँड भनेर खान्थ्यो। तर त्यसो गर्दाखेरि मैले के भने भने उसलाई, चुरोट त तिमीलाई किन खानु पर्यो, चुरोट नभई नहुने चिज त होइन होइन, तिमीलाई खानु नै छ भने घरमा बस्दाखेरि बिहान एउटा खानु भने अथवा सकिएन भने बेलुका एउटा खानु, दिउँसो नखाऊ भनेर भने। त्यो भन्दाखेरि उसले अनि दिउँसो दिउँसो हाम्रो अगाडि चाहिँ नि यो के भन्छ मुखमा सुर्ती खान सुरु गर्यो, सुर्ती खान सुरु गर्यो। तर उसले कति दिन खायो, त्यसपछि सकिँदै सकिएन भनेर फेरि दिउँसो खान थाल्यो है। त्यस कारणले घटाउनु मैले भनेपछि उसले मात्रा चाहिँ घटायो, तर त्यसपछि बिहान खाना खाएपछि एउटा, दिउँसो खाजा खाँदाखेरि एउटा, बेलुका एउटा खायो क्यारे, दिनको 3 टाइम खान थाल्यो क्यारे त्यसपछि, तर छोड्न चाहिँ नि सकिएन भनेर भन्छ कि उसले है। यो चुरोट भन्ने कुरा, रक्सी भन्ने कुरा यो लत लागेपछि खान निकै गाह्रो हुन्छ। मैले आफ्नै साथीबाट पनि यो सिकेको छु, त्यस कारणले योबाट बच्नुपर्छ भन्ने कुरा हो। The founder has warned the young men against these in the following words. The bright side is the fact that through overcoming desire, you gain strength of character and higher enjoyment of life. त्यस कारणले हामीले के गर्नु पर्यो भने आफ्नो क्यारेक्टरलाई हैन सुधारेर हामीले सेल्फ कन्ट्रोल गरेर लाइफमा इन्जोयमेन्ट गर्नुपर्छ भन्ने कुरा बेडन पावलले गर्नुभएको छ। यी कुराहरूलाई पछारेर, पछाडि पारेर, त्यागेर अगाडि बढ्नुपर्छ भनेर बेडन पावलले यो भन्न खोज्नु भएको छ। Over smoking is a dangerous to health as are also forms of self indulgence such as over eating, over sleeping, over working होइन। ओभर स्लिपिङ, ओभर इटिङ पनि यो सेल्फ इन्डल्जेन्स नै हो, यसले मान्छेलाई बिगार्छ भन्ने कुराहरू उहाँले गर्नुभएको छ। त्यस कारणले हामीले मात्रा मिलाएर खानुपर्छ, सुत्नुपर्छ, काम गर्नुपर्छ भन्ने कुरा उहाँले बताउनु भएको छ यसमा। अब यसको लागि के गर्नुपर्छ त यी कुराहरूबाट बच्नको लागि भन्ने एउटा यो रकमा के भनेको छ भने strength of character is the antidote self indulgence होइन। आफ्नो क्यारेक्टरलाई बलियो बनाउनु पर्यो कि सेल्फ इन्डल्जेन्सको विपरीत होइन, नजान अति सेवन नगर्नलाई आफ्नो मनलाई कन्ट्रोल गर्न सक्नु पर्यो होइन, आफ्नो स्ट्रेन्थलाई, आत्मालाई बलियो बनाउन सक्नु पर्यो। Self control is the biggest item in character होइन। सेल्फ कन्ट्रोल भनेको आफ्नो लाइफमा एउटा ठुलो क्यारेक्टर हो। जस्तो habit and thought can be commanded होइन, बानी बेहोरा आफ्नो विचारलाई हामीले आदेश दिन सक्ने, हाम्रो आफ्नो आदेशमा कन्ट्रोल गर्न सक्ने गरेर राख्नु पर्यो। Auto suggestion can cure temptation to self indulgence होइन। अटो सजेसन गरेर हामीले होइन लोभ लालचमा फस्नु भएन, यो काम गर्नु हुँदैन होइन, यो भयो भने नराम्रो हुन्छ भन्ने कुराहरू हामीले हाम्रो माइन्डलाई अटो सजेसन दिन सक्नु पर्यो भन्ने कुरा अब यो वाइनले गरेको छ है। त्यस कारणले अब हामीले आफैले पनि देखेका छौँ होइन, आफैले पनि वाइन खाँदाखेरि, धेरै खाँदाखेरि, ओभर स्मोकिङ गर्दाखेरि, ड्रग्सहरू, अब शिवरात्रिमा कसैले के गाँजा खा होला के होला, त्यस्तो बेलामा आफूलाई कस्तो हुन्छ के हुन्छ होइन, त्यो फिल गरेर अब एउटा युवाले हामीले यी कुरा, नराम्रो चिजलाई त्याग्नुपर्छ, त्यसमा डुबिराख्नु मस्त भइयो भने समय खेर जान्छ होइन, हाम्रो अमूल्य समय खेर जान्छ, त्यसमा केही न केही गरौँ भन्ने बेडन पावलको भनाइ हो। यो वाइनले हामीलाई त्यो भन्न खोजेको छ। अब अर्को तेस्रो रगको रूपमा उमन होइन, उमनको लिएको छ। उमन भनेको के हो भने sex instincts and their risk होइन, सेक्स इन्स्टिङ्क्ट्सको रूपमा उमनलाई लिनु भएन भन्ने कुरा गर्नुभएको छ। अब यो उमेर रोभर एज उमेरका युवाहरू के हुन्छ भन्दाखेरि साथीहरूसँग लैलैमा लाग्ने, विपरीत लिङ्गप्रति आकर्षित हुने, साथीहरूको समूहले जे भन्छ त्यसमा उत्साहित भएर पछि पछि लाग्ने होइन, अनि सकभर तौलो खालको कामहरू गर्ने, अरूलाई केटीहरूलाई ऱ्यागिङ गर्ने, त्यस्तो खालको प्रवृत्तिहरू यो उमेरको केटाकेटीहरूमा हुन्छ। अब यो उमेरमा फेरि अब एउटा के हुन्छ भने प्राकृतिक रूपमा पनि के हुन्छ भने शरीरमा कोषहरू बढ्दै जाने होइन, अनि हार्मोनहरूको वृद्धि हुने त्यस्तो स्थिति हुन्छ, अनि विपरीत लिङ्गहरूप्रति आकर्षित हुने खालको हुन्छ। अब यो उमेरमा होइन अब खराब समूहको साथीहरूको सङ्गत परियो होइन, फसियो भने हामी के गर्छौँ त नराम्रो कामप्रति आकर्षित हुँदै गएको हुन्छौँ होइन। अब एउटा भनौँ न समाजमा आइमान नारी स्त्रीलाई हैन नराम्रो भावले हेर्दै जाने, उसलाई नराम्रो सोचले सोच्ने, त्यस्तो युवाहरूको सङ्गतमा लाग्यो भने पछि पछि लागेर हामी के हुन सक्छौँ त, बिग्रिन सक्छौँ। अनि हाम्रो अमूल्य समय हैन वुमनप्रति खर्च भइरहेको हुन्छ। स्त्री जातिलाई हामीले के त पोजिटिभ रूपमा लिनुपर्छ, आदर गर्नुपर्छ, सेल्फ रेभरेन्स गर्नुपर्छ भन्ने कुरा यो रकले हामीलाई बताएको छ। अब यो उमेरमा के हुन्छ भन्दाखेरि अरूलाई तडपाएर आफू आनन्द लिने हैन, अनि कस्तो भने विपरीत लिङ्गप्रति एकदम चाहिँ नि झुकाव राखिराख्ने, दिमागलाई हैन विपरीत लिङ्गप्रति नै आकर्षित भइरहने, अनि पढ्न नखोज्ने हैन, काम गर्न नखोज्ने, अनि बाउआमाले आफूभन्दा ठुलाले भनेको नमान्ने, त्यस्तो खालको प्रवृत्ति यो उमेरको तहमा उमेर रोभरहरूमा यस्तो खालको प्रवृत्ति पाइन्छ। त्यस कारणले अब वुमन हैन विपरीत लिङ्गप्रति अब यसमा रोभरहरूलाई भन्ने हिसाबले वुमन भनिएको छ, तर अब हाम्रो पाठ्यक्रम एउटै भावनाले रेन्जरहरूले चाहिँ नि मेन भनेर बुझे हुन्छ हैन। विपरीत लिङ्गप्रति चाहिँ नि आकर्षित भएर लसिएर त्यसैमा समय बर्बाद नगर भनेर भन्न खोजेको हो यो रक्सले। अब खराब समूहको सङ्गतमा युवाहरू विपरीत लिङ्गप्रतिको झुकावमा डुबेर खालि त्यसैको लागि मात्रै पैसा र समय खर्च गर्नु हुँदैन भन्ने कुरा यो रकले गरेको छ हैन। अनि अब जस्तो भनौँ न, आजभोलि त के छ भने पैसाको लागि जे पनि गर्ने हुन्छ हैन। अब यौन व्यापार गर्ने हैन, वेश्यावृत्तिमा लगाउने, अनि अब सकिन्छ भने पैसा सम्पत्तिको लागि बहुविवाह गर्ने त्यस्तो प्रचलन पनि देखिएको छ हैन। अब अहिले हामीले सुन्दै आएका छौँ अफ्रिकन देशहरूमा नेपाली चेलीबेटीहरू बेचबिखन हैन, डान्स भनेर चाहिँ बेचबिखन गर्न लगेको भन्ने सुन्नमा आइरहेछ है। त्यस कारणले अब युवाहरू चाहिँ नि त्यसरी त्यस्तो लतमा लाग्नु हुँदैन भन्ने कुरा यो रकले भन्न खोज्या हो हैन। वुमनप्रति लसिएर लाग्ने, उनीहरूप्रति नेगेटिभ सोच राख्ने, त्यस्तो गर्नु हुँदैन भनेर भन्न खोजेको हो यो रकले। अब बेडन पावलले हामीलाई के सिकाउनु भएको छ भने हैन, ब्रदरहुड सिस्टरहुड हैन, हरेक मान्छे हरेक वुमनहरूलाई हामीले दिदीबहिनीको रूपमा लिनुपर्छ भन्ने कुराहरू गर्नुभएको छ। त्यस कारणले हामी रोभरहरूले यस्तो काम गर्नु हुँदैन भन्ने कुरा हो। अब वुमन हैन, वुमन भनेको एउटा रथको पाङ्ग्रा हो। एउटा रथमा दुईटा पाङ्ग्रा नारी र पुरुष सँगसँगै गएन भने रथ राम्रोसँग अगाडि बढ्न सक्दैन भन्ने कुरा हामीले बुझ्नुपर्छ हैन। एउटा पाङ्ग्रा बिग्रियो भने अर्को पाङ्ग्रालाई गाह्रो हुन्छ, सकस हुन्छ। त्यस कारणले दुवै एउटै रफ्तारमा हिँड्नुपर्छ, दुवैले एउटै माया प्रेम गरेर हैन, एउटा एकले अर्कालाई सहयोग गरेर हिँड्नुपर्छ भन्ने कुरा हो। वुमनलाई हामीले ओभरयुज गर्नु हुँदैन, मिसयुज गर्नु हुँदैन, उनीहरूलाई आदर गर्नुपर्छ भन्ने कुरा यो रक्सले भन्न खोजेको छ। जस्तो अब हाम्रै समाजमा परिवारमा पनि आफ्ना हैन दिदीबहिनी हुन्छन्, आमा भाउजू हुन्छ, त्यही रूपमा पनि हामीले अरूलाई पनि दिदीबहिनी आमा भाउजूको रूपमा लिनुपर्छ भन्ने कुराहरू हो हैन। वुमनलाई देख्ने बित्तिकै उत्तेजनामा आउनु भएन, तिनीहरूलाई नकारात्मक सोच राख्नु हुँदैन भन्ने कुरा यो रक्सले भन्न खोजेको देखिन्छ, भनेको छ हैन। सबैलाई मैत्री, वुमनलाई मैत्री भावले भगिनीत्व भावले हेर्नुपर्छ, यसलाई सेल्फ कन्ट्रोल गरेर सेल्फ कन्फिडेन्स डेभलप गरेर अगाडि बढ्नुपर्छ भनेर यो चट्टानले चाहिँ भन्न खोजेको छ। अब सरस्वती स्लाइड हेर्दाखेरि Young fellow in this rotting stage are apt to get together and to tell smut stories and look at lewd pictures, and they think it very fine and manly to talk on the subject when they are really dangerously ignorant about it. होइन, यो रोभर उमेरमा चाहिँ के हुन्छ भने स्मटी स्टोरिजहरू होइन, नन भेजका कुराहरू गर्ने अनि फोहोर फोहोर चाहिँ मुभीहरू हेर्ने, पिक्चरहरू हेर्ने, त्यस्तो खालको प्रवृत्ति हुन्छ यस्तो उमेरमा। त्यस्तो खालको गर्नु भएन भन्ने कुराहरू यसले गर्न खोजेको छ। Once established, the habit is then very difficult to break down होइन। यसमा हामी फस्यौँ भने यसबाट बाहिर निस्किन गाह्रो हुन्छ भन्ने कुरा हो। Sunday is the worst day in the week for vice because young fellow have nothing to do and aimless loafing encourage loose talk. If you carry out rovering, you will find lots to do in the way of hiking and enjoyment of the out of door and manly activities. होइन, बिदाको समय आयो भने के हुन्छ भने मान्छेहरू अनावश्यक गफ गर्ने, अनावश्यक लोफरिङ गर्ने त्यस्तो खालको हुन्छ, लुज टकहरू गर्ने हुन्छ। त्यस्तो गर्नु भएन भन्ने कुरा हो। त्यसबाट बचाउनु पर्यो भन्ने कुरा हो होइन। त्यसको लागि बेडन पावलले आउटडोर जानु पर्यो होइन, एक्टिभिटिजहरू जानु पर्यो, हाइकिङ जाने गरेर इन्जोयमेन्ट गर्नु पर्यो भनेर भन्नुभएको छ। समयलाई युज गर भनेर भन्नु खोज्नु भएको हो। यङ पिपलहरूको लागि समय लिजर टाइम चाहिँ राख्नु भएन, कुनै न कुनैमा बिजी हुनु पर्यो भन्ने कुरा हो। अब a man without chivalry is no man. A man who has the chivalry and respect for women could never lower himself होइन। वुमनलाई हामीले रेस्पेक्ट गर्न जान्नु पर्यो, दिलदार हुनु पर्यो। चिभ्यालरी बिना मान्छे हुँदैन भनेर यसले भन्न खोजेको छ। अनि नारीलाई सत्कार गऱ्यौँ भने हामी कहिले पनि तल हुँदैन भनेर भनेको छ होइन। हाम्रै उसमा पनि यत्र पूजन्ते नार्यस्तु पूजन्ते होइन, देव देव तत्र रजन्ते भनेर भनेको छ होइन। नारीलाई जहाँ पूजा गरिन्छ त्यहाँ चाहिँ नि देवताहरू पनि खुसी हुन्छन् भनेर भन्ने कुरा हाम्रो धर्मशास्त्रमा पनि लेखिएको। त्यस कारणले नारीहरूलाई रेस्पेक्ट गर्नुपर्छ, डिप रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरा हो। The danger is the temptation to forget the reverence due to women होइन। नारीलाई सम्मान गर्नुपर्छ भन्ने कुरा हो होइन। त्यसपछि the bright side to its the development of chivalry and manly and protective strength. अब यसलाई मानवीय रूपमा व्यवहार गर्नु पर्यो भन्ने कुरा पनि गर्छ यसले। अब यसबाट बच्नको लागि के गर्नुपर्छ भन्ने कुरा भन्दाखेरि keep away from loose companion होइन। Whether men or girls, take on lots of other occupation and healthy exercise such as boxing, walking, hike, football, rowing, etcetera है। हामीले के त खराब सङ्गतका साथीहरूसँग लाग्नु भएन भन्ने कुरा गरेको छ होइन, चाहे त्यो केटा होस् केटी होस् होइन। अनि अरू हेल्दी हेल्दी हुने कामहरू लाग्नु पर्यो, राम्रो कामहरू गर्नु पर्यो भनेर भन्नुभएको छ उहाँले। जस्तो बक्सिङ खेल्ने, वकिङ जाने होइन, हाइक जाने, फुटबल जाने, रोइङ गर्ने, अझ डान्सिङ हुन्छ, पेन्टिङ हुन्छ, के गर्न सकिन्छ, आफ्नो टाइमलाई हामीले युज गर्नु पर्यो भन्ने कुरा यो रकले गरेको छ। अब अर्को कुरा, keep your thoughts of lewdness by taking up hobbies and good reading in your spare time होइन। आफूसँग बचेको समयलाई उहाँले के त नराम्रो होइन चिजलाई छोड्नु पर्यो, त्यागेर आफ्नो हबी के छ त्यसमा लाग्नु पर्यो, किताबहरू पढ्ने, के गर्न सकिन्छ, समयलाई युज गर्नु पर्यो भन्ने कुराहरू गर्नुभएको छ। Keep off drink and over smoking, over eating, sleeping in too warm or soft a bed, since all this help to make the temptation worse होइन। मान्छे के त ड्रिङ्क गर्न छोड्नु पर्यो, ओभर स्मोकिङ गर्न छोड्नु पर्यो, खाना छोड्नु पर्यो, चाहे राम्रो बेडमा होस् होइन, वार्म अर सफ्ट बेडमा सुत्नलाई छोड्नु पर्यो भन्ने कुरा हो। त्यो टेम्पटेसन मान्छेले लिनु भएन, म यस्तो सुत्थेँ यस्तो गर्थेँ भन्ने कुराहरू गर्नु भएन भन्ने कुरा गर्नुभएको हो। अनि अर्को, keep yourself clean inside and out by daily washing and swimming if you possible can होइन। सबैभन्दा ठुलो कुरा त के हो भने आफू भित्रबाट सफा हुनु पऱ्यो कि होइन। वुमनप्रति हामीले एटिच्युड पोजिटिभ राख्नु पर्यो, सकारात्मक सोच राख्नु, सेल्फ रेफरेन्स गर्नु पर्यो। अनि बाहिरमा पनि हामी के गर्नुपर्छ त आफ्नो शरीरलाई, पर्सनालिटीलाई राम्रो गर्नु पर्यो होइन भन्ने कुरा यो बेडन पावलले यसमा गर्नुभएको छ है। त्यसैले अब हामी वुमन होइन, वुमनलाई नारी, स्त्री होइन, यो रक बेडन पावलले किन गर्नुभएको जस्तो लाग्छ भने हामी यसैमा नारीप्रति मात्रै लसिएर त्यसैलाई समय बर्बाद गरेर बस्नु हुँदैन होइन। यो उमेरको मान्छेले पनि पढ्ने होइन, आफ्नो प्रोफेसनल रोज्ने, कुन बाटो राम्रो कुन बाटो नराम्रो भन्ने कुरा पहिल्याएर अगाडि बढ्न सक्नुपर्छ भन्ने कुरा बेडन पावलले चाहिँ नि यो सन्देश दिन खोज्नु भएको छ है। त्यस कारणले रोभरिङमा लाग्ने युवाहरूले यो रक्सलाई चाहिँ नि यसरी होइन विचार गरेर अगाडि बढ्नुपर्छ भनेर सन्देश दिन खोज्नु भएको छ। अब अर्को रक छ कुकुज होइन, कुकुज एन्ड हम्बक्स, कोइली चरा है। त्यो भनेको के गर्दा त बोस्टर्स घमण्डी एन्ड ब्रागेट्स होइन, ब्रागेट्स गफास्टक एन्ड हम्बक्स ठग कामचोर है। अब कोइली चराले के गर्छ भन्दाखेरि वनमा गएर के गर्छ, को हो को हो कुहु कुहु गरेर ठुलो स्वरले कराउँछ नि होइन। त्यो भनेको के हो भन्दाखेरि वन जङ्गलमा उसले मै हुँ भन्ने म पाइत्व देखाउन खोजेको बुझिन्छ त्यसले गर्दाखेरि है। मभन्दा ठुलो कोही छैन भन्ने कुरा उसले त्यो भन्न खोजेको हो होइन। अर्को कोइलीको एउटा क्यारेक्टर के हुन्छ भन्दाखेरि उसले आफूले काम गर्दैन, उसले के गर्छ अर्काको गुडमा गएर फुल पार्छ र त्यो गुडमा फुल छ भने उसले त्यो फुल खाइदिन्छ अथवा त्यो फुललाई फालिदिन्छ। त्यस कारणले कोइली भनेको एउटा के हो भन्दाखेरि काम नगर्ने अल्छी जातको चरा हो होइन। अनि उसले के त ठुल्ठुलो स्वरले कराएर आफूप्रति अरू मान्छेहरूलाई आकर्षित गरेर आफ्नो फाइदाको लागि अरू साथीहरूलाई फसाएर उसले के गर्छ त आफ्नो फाइदा लिन खोजेको हुन्छ है। अब हामीले एउटा यसको यो स्लाइडतिर जाउँ। Cuckoo is the bird who, when she wants to lay an egg, does not go to the trouble of making a nest. She goes about looking for some other bird's nest, preferably that of the harmless little meadow pipit. हैन। अघि मैले भने जस्तै यो के हुन्छ भने कोइली चराको एउटा क्यारेक्टर के हुन्छ भने आफू काम नगर्ने, गुँड पनि आफूले नबनाउने, अनि आफूले सक्ने सानो चराको गुँडमा गएर उसले आफ्नो फुल पारिदिने अनि उसको फुल चोरेर खाइदिने, फालिदिने, त्यस्तो खालको यो कुकुको नेचर हुन्छ। When she finds one, she goes into it regardless of any protest on the part of the owner, and she takes up one of the pipit's eggs in her beak and drops her own egg in its place. Then she flies off to neighboring trees and eats the eggs that she has stolen. हैन, यसको कामै के हुन्छ भन्दाखेरि अर्काको बिगार गर्ने अनि आफू काम नगरिकन आफ्नो बच्चालाई हुर्काउने, आफ्नो काम गर्न खोज्ने प्रवृत्तिको हुन्छ। We all know the insistent voice with which the cuckoo goes about proclaiming himself above all other birds, हैन। उसले कुहु कुहु गरेर आफ्नो प्रभुत्व देखाउन खोज्छ। We have cuckoos among humans also. त्यस्तै हाम्रो महान प्राणी जगतमा पनि ह्युमन कुकुरहरू हुन्छ। A human cuckoo is a generally a superior sort of person who sees his own side of question but nobody else, हैन। ह्युमन कुकुरले के गर्दा आफूलाई सुपिरियर देखाउन खोजेको हुन्छ, उसले अर्काले भनेको मान्दैन, आफ्नै कुराहरू लाद्न खोजेको हुन्छ। He is the self-interested man who wants only his own way in the world. He makes use of the work of other humbler folk for his own benefit, or he pushes others out who may be in the way of his getting the things he wants. हैन, उसले आफूले काम नगरेर अरूलाई काम गराउन खोजेको हुन्छ, आफूले गुण पनि बनाउँदैन, हैन, अनि अर्काको उसमा गएर अरूलाई काम गराएको हुन्छ। जस्तो फुल पारेर उसले अर्काको गुणमा फुल राखिदिएर आफ्नो बच्चालाई अरू मार्फत उसले हुर्काउन खोजे हुन्छ। त्यो कोइलीको क्यारेक्टर त्यस्तो खालको हुन्छ। बेडन पावलले चाहिँ यो कोइली जस्तो रोभरहरू बन्नु हुँदैन भन्ने कुरा उहाँले यहाँ भन्न खोज्नुभयो। There are two dangers about these cuckoos, हैन। One is that you may be sucked into it, follow their lead, हैन। एउटा कस्तो भने कुकुले कुकु जस्तै हुन्छ मान्छेहरू। The other is that you may become one yourself while human cuckoo. एउटा कस्तो भने ह्युमन कुकु, एउटा कुकु दुई प्रकारको हुन्छ। एउटा रियल कुकु आफूले काम नगर्ने हुन्छ, अर्को चाहिँ नि अरूको जालमा फस्दै जाने खालको, साथीहरूको लाइलाइमा लागेर फस्दै जाने खालको हुन्छ। अब यसको लागि बेडन पावलले सेफ गार्डको रूपमा हामीलाई के भन्नुभएको छ भने self education and service for the community will counteract the lure of cookism, होइन। कुकिजमबाट बच्नलाई हामीले के गर्नु पर्यो भने सेल्फ एजुकेसन, स्व अध्ययन गर्नु पर्यो, समाजमा सेवा गर्नु पर्यो भन्ने कुरा गर्नुभएको छ है। त्यसको लागि हामीले बुक्स रिडिङ गर्नु पर्यो भनेर भन्नुभएको छ उहाँले। अनि लिसनिङ, अर्काको कुरा पनि सुन्ने गर्नु पर्यो, कुकुर जस्तो आफ्नै मात्र कुरा लाद्ने हुनु हुँदैन भन्ने यो कुरा यसमा गर्नुभएको छ। त्यसपछि सेवा गर्नु पर्यो, होइन, कुकुर जस्तो आफ्नो काम अरूलाई मार्फत गराउने होइन, अरूको लागि पनि सेवा गर्नु पर्यो भन्ने कुरा यो रकले हामीलाई भन्न खोजेको छ। As you train yourself in character and efficiency, let your aim all the time be not merely the attainment of position and prospects for yourself, but of the power to do to other people for the community. होइन, हामीले आफ्नो क्यारेक्टर राम्रो बनाउँ, हामी सक्षम भयौँ भने के हुन्छ त, हामीले पोजिसन प्राप्त गर्ने मात्र होइन कि समाजको लागि पनि केही गर्न सक्ने हामीमा शक्ति हुन्छ, प्रेरणा हुन्छ भन्ने कुरा यो रकले गर्न खोजेको देखिन्छ। अब त्यस कारणले यो रक, होइन, यो रकले के भन्न खोजेको छ भन्दाखेरि असल चरित्र नै व्यक्तित्व विकास, सामाजिक मूल्य एवं मान्यता र असल नागरिक बन्न अभिप्रेरित गर्दछ भन्ने कुरा यो रकले भन्न खोजेको हो। हामीले आफ्नो काम आफै गरौँ भन्ने कुरा बुझ्नु पर्यो। लर्निङ बाई डुइङ, अघि मैले सुरुमै भने होइन, आफ्नो बोट आफैले नेभिगेट गर्नु पर्यो। Paddle your own canoe yourself, don't rely upon other people भन्ने कुरा बेडन पावलले भन्नुभएको छ। त्यस कारणले कुक्कु जस्तो हामी बन्नु भएन, हामी सफल बन्ने हो भने हामीले आफ्नो काम आफै गर्नु पर्यो। लर्निङ बाई डुइङ सिकेर, लर्निङ बाई डुइङ गरेर हामीले सेल्फ नलेज बढाउनु पर्यो अनि हामीलाई सेल्फ कन्फिडेन्ट ल्याएर सेल्फ कन्ट्रोल गर्न सक्नुपर्छ भन्ने कुरा यो रकले हामीलाई भन्न खोजेको छ। अब अर्को इरिलिजन, अर्को रक छ इरिलिजन अर अनगडलिनेस, होइन। यो भनेको के भन्दाखेरि the absence of religion and or an indifference towards religion, होइन, धर्म नमान्ने, होइन, के भन्छ नेपालीमा यसलाई नास्तिक, होइन, धर्मप्रति अनास्था भन्ने कुरा हो। अब धर्म भनेको के हो त, होइन, धर्म भन्ने एउटा के हो? धर्म भनेको एउटा बाटो देखाउने शास्त्र अथवा विधि नियम हो, होइन। के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा धर्मले देखाउँछ, बताउँछ, होइन। राम्रो कामहरू के के हो, नराम्रो कामहरू के के हो, के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा हामीले के त हाम्रो नीतिशास्त्र धर्मशास्त्रहरू पढेर संस्कृतिहरू अनुसरण गर्दै हामीले सिक्दै आइरहेछौँ है। अब बेडन पावलले के भन्नुभएको छ, सबैले आफ्नो धर्म संस्कृतिलाई अनुसरण गर्न सक्छन् भन्ने कुरा गर्नुभएको छ, होइन। यो स्काउटिङ आजसम्म यत्रो देशहरूमा यतिका मान्छेहरू इन्भल्भ भएको कारणै मलाई त्यही जस्तो लाग्छ। यसमा भेदभाव छैन, जात धर्म वर्ण वर्गको कुनै भेदभाव छैन है। त्यस कारणले यसमा सबै समाहित हुन सकेको कारण त्यो पनि हो कि जस्तो मलाई लाग्छ। अब धर्म हामीले स्काउटिङमा लाग्दाखेरि सबैभन्दा पहिला के गर्छौँ भने ड्युटी टु रिलिजन, होइन, ड्युटी टु रिलिजन, धर्मलाई हामीले संस्कृतिलाई हामीले पालन गर्छौँ भनेर हामीले फन्डामेन्टललाई पालना गर्छौँ भनेका हुन्छौँ। र हामीले के गर्छौँ, स्काउट बन्दाखेरि पनि हामीले प्रमिस गर्दाखेरि, होइन, ड्युटी टु गड भनेर प्रमिस गरेका हुन्छौँ। राष्ट्र र सत्य ईश्वर धर्मप्रति आफ्नो कर्तव्य पालन गर्दछु भनेर एक नम्बरमा त्यसरी हामीले प्रतिज्ञा गरेका हुन्छौँ। अब त्यो त्यसरी प्रतिज्ञा गरेको मतलब के भन्दाखेरि हामीले त्यो नियम प्रतिज्ञा हैन, हामीले जे पालना गर्दै आएका छौँ त्यसलाई अनुसरण गर्छौँ, गर्न सकिन्छ, त्यसलाई फलो गर्नुपर्छ भन्ने कुरा हो। धर्म संस्कृतिले दिएको भन्दा विपरीत हामी जाँदैनौँ, जान हुँदैन भन्ने कुरा हो। किनभने धर्म संस्कृति विपरीत गयो भने के हुन्छ भनेदेखि त्यो नियम विपरीत हुन्छ, नियम उल्लङ्घन गरेको मानिन्छ भन्ने कुराहरू यसले गर्छ। अब बेडन पावेलले हैन, बेडन पावेल त क्रिस्चियन हुन् हैन, क्रिस्चियन वा हिन्दूलाई मात्र धर्म मानेर मान्नु भएको छैन, उहाँले सबै धर्म जात जातिलाई मान्नु भएको छ। अब यो उहाँको विचारमा धर्म भन्नाले यो क्रिस्चियन, हिन्दू, मुस्लिम यिनीहरू मात्र होइन हैन। धर्म भनेको उहाँले के भन्नुभएको छ भने नलेज थ्रु नेचर भन्नुभएको छ। नेचरलाई बुझ्नु नै परमात्मा प्राप्त गर्नु हो भनेर उहाँले भन्न खोज्नु भएको छ है। त्यस कारणले अब यो इरिलिजन धर्म नमान्ने हो भने हामीले के गर्नु त, आफूलाई हामीले चिन्न सक्दैनौँ, परमात्मालाई बुझ्न सक्दैनौँ, त्यस कारणले त्यो स्काउट हुन सक्दैन भन्ने कुरा गर्नुभएको छ। अब हामी स्लाइडतिर हेरौँ। The rejection of religious belief, it includes atheism and secular humanism, हैन। इरिलिजन भनेको के हो त? धर्मलाई अनादर गर्नु हो हैन, एथेसिजम अनास्था गर्नु हो, सांसारिक जीवन बिताउने हो। Duty to God is one of the fundamentals of scouting, हैन। All those who have taken the scout promise have expressed their faith in one or the other religion, and if it is expected that they follow faithfully the dictates of their religion, हैन। मैले अघि नै भने हामीले ड्युटी टु गड फन्डामेन्टललाई अनुसरण गर्दै गर्छौँ भनेर हामीले प्रमिस गरेर आएका छौँ हैन। त्यस कारणले हामीले हैन आफ्नो धर्मलाई हैन संस्कृतिलाई फलो गर्न सक्छौँ, फलो गर्नुपर्छ भन्ने कुराहरू हो। Every scout is a tolerant and believes in giving freedom to every other member to profess and practice his own religion, हैन। स्काउटिङमा हामी के गर्छौँ भने हरेक व्यक्तिले आफ्नो धर्म अनुसरण गर्नु पाउँछ, पालना गर्छ, यसमा भेदभाव कुनै हुँदैन। Two things are recommended by the founder in order to enable you to avoid atheism, हैन। बेडन पावलले अब यो इरिलिजनलाई रोक्नको लागि, अनास्थाबाट बच्नको लागि के गर्नुपर्छ भनेर भन्नुभएको छ भने read your scriptures or holy books so that you get the divine revelation, हैन। दैवी शक्ति कहाँ छ भन्ने कुरा सिक्नको लागि, जान्नको लागि हामीले स्क्रिप्चरहरू, होली बुक्सहरू हैन, धर्मशास्त्रहरू त्यस्तो पढ्नुपर्छ भनेर भन्नुभएको छ। Read the book of nature, हैन, प्राकृतिक किताबहरू अध्ययन गर्नु, जान्नु भनेर भन्नुभएको छ। To see and study all you can of the wonders and beauties that she has provided for our enjoyment, and then turn your mind to how you can best serve God while you still have the life that she has lent you, हैन। प्रकृतिको लागि हेर्नु, अध्ययन गर्नु, यस्तो राम्रो हामीलाई ब्युटिज दिएको छ, सौन्दर्यतामा हामी बसेका छौँ, त्यसलाई अध्ययन गर्नु, हेर्नु र हामीले के गर्न सकिन्छ त्यसलाई गर्न खोज्नु भन्ने कुराहरू उहाँले यसमा गर्नुभएको छ। Nature study is not a form of worship or a substitute for religion, हैन, but it is a step towards gaining religion and a step to realizing God, हैन। नेचर स्टडी एउटा पूजा गर्ने यो फर्म होइन, हैन, नेचरलाई पूजा गर्ने होइन, न त यो एउटा धर्मको सब्सटिच्युट प्रतिस्थापन नै हो। यो त के त धर्मलाई प्राप्ति गर्ने, भगवान प्राप्ति गर्ने, हैन, परमात्मा प्राप्ति गर्ने एउटा स्टेप हो भनेर भन्नुभएको छ। The better realization of God may possibly be got through nature study rather than through books, हैन। हामीले भगवानलाई जान्ने हो भने किताबभन्दा पनि हामीले नेचर स्टडीबाट बढी जान्न सक्छौँ भन्ने कुरा गर्नुभएको छ है। अब इरिलिजन, अब यसको मैले त्यही अघि भनिहालेँ हैन, हामीले धर्मलाई मान्छौँ भनेर स्काउटिङमा प्रवेश गरेका हुन्छौँ, तर अब धर्मलाई मान्दैनौँ भन्यो भने हामी स्काउटिङ बन्न सक्दैनौँ हैन।
त्यो स्काउटलाई हामीले विश्वास गर्न सकिँदैन। त्यस कारणले धर्मलाई हामीले मान्नुपर्ने हुन्छ, होइन, मान्नुपर्ने हुन्छ। धर्म मान्ने भन्ने कुरा खालि भर्याङ मात्रै फरक हो। हिन्दूले पनि त्यही प्राप्त गर्ने हो, बुद्धले पनि, बुद्धिस्टले पनि त्यही प्राप्त गर्ने हो, मुस्लिमले पनि त्यही प्राप्ति गर्ने हो, क्रिस्चियनले पनि त्यही प्राप्ति हो, होइन। आखिर प्राप्ति गर्ने भर्याङ मात्रै फरक हो, आफ्नो तरिका मात्रै फरक हो, सबैले प्राप्त गर्ने चिज हो। त्यसैले यसलाई अनुसरण गर्नुपर्छ, यसलाई मान्यता दिनुपर्छ, होइन। हामी सत्य र अहिंसाको बाटो हिँड्नुपर्छ भन्ने कुरा यसले गरेको हो, होइन। धर्म खालि केवल मूर्ति पूजा गर्ने मात्र होइन, होइन, चर्च जाने मात्र होइन, मस्जिद जानुमा गएर प्रे गर्ने मात्र होइन। धर्मको अर्थ भनेको म आफूलाई बुझ्ने हो, होइन। मोक्ष प्राप्त गर्ने एउटा भर्याङ माध्यम हो है। त्यो धर्म जुनसुकै पनि हुनसक्छ। कुनै धर्मले नराम्रो बाटो भन्नेको देखाउँदै देखाउँदैन, सबैले सत्कर्म नै गरे नै देखाउँछ। त्यस कारणले हामीले यो रिलिजनलाई मान्नुपर्छ, ड्युटी टु गडलाई मान्नुपर्छ भनेर बेडन पावलले यसमा भन्न खोज्नु भएको हो, होइन। अब धर्मले स्काउटिङमा गतिशीलता ल्याउँछ जस्तो लाग्छ मलाई, होइन। स्काउटिङ एक्लैले के पनि गर्न सकिँदैन, हामी ग्रुपमा बस्यौँ, टिममा बस्यौँ भने जे पनि गर्न सकिन्छ। धर्मको नाममा हामीले यो धर्म र त्यो धर्म भन्ने अरूलाई होच्याउने, होइन, डोमिनेट गर्न खोज्ने भयो भने के हुन्छ, त्यहाँ क्ल्यास हुन्छ। अनि बेडन पावलले सोचेको जस्तो वर्ल्डमा वर्ल्ड पिस ल्याउन हामी सबै एकै हौँ भन्ने भावनालाई हामीले प्रस्फुटन गर्न सक्दैनौँ भन्ने कुरा यसमा त्यो हो, होइन। धर्मले एउटा हामीलाई के गर्छ भन्दाखेरि सेल्फ नलेज दिन्छ। त्यसले गर्दाखेरि हामीमा सेल्फ कन्फिडेन्ट डेभलप हुन्छ र अनि हामी सेल्फ कन्ट्रोल गरेर एउटा के राम्रो र के नराम्रो भन्ने कुरा हामी त्यो रूपमा अगाडि जान सक्ने हुन्छौँ भन्ने कुरा हो। यसले त्यो गरेको छ है। त्यस कारणले अब निचोडमा भन्नुपर्दा यो इरिलिजन रक्सको कन्क्लुजनमा म के भन्छु भने धर्म भनेको प्रकृतिको अध्ययनबाट प्राप्त ज्ञानलाई अवलम्बन गर्नु, प्राकृतिक होइन स्वच्छता मनमा सिर्जना गर्नु वा आत्मशुद्धि गर्नु हो। यसले नै व्यक्तिलाई सुमार्गमा हिँड्न मार्गनिर्देश गर्छ। तसर्थ स्काउटिङको यस चट्टानले पनि व्यक्तिलाई नियन्त्रण गरी एकताबद्ध बनाएर सामूहिक गतिशीलता ल्याउँदछ र व्यक्तिगत तथा सामूहिक विकास गर्नलाई सजिलो बनाउँदछ भन्ने कुरा यो रकले गरेको छ। अब यसरी बेडन पावेलले युवा अवस्थामा, युवा वर्गमा यो पाँचवटा रकलाई पन्छाएर अगाडि बढ्न सक्यो भने उसको जीवन सफल हुन्छ भन्ने कुरा गर्नुभएको छ, होइन। अब यसलाई होइन यो 5 रक्सलाई अब हामीले फन्डामेन्टलसँग म्यापिङ गर्नु पर्दाखेरि है, अब जस्तो एक नम्बरको हर्स, होइन, horse temptation for easy income, सजिलैसँग पैसा कमाउन खोज्ने बानी, होइन। बेहोराले के गर्छ, ड्युटी टु गड मान्छ कि मान्दैन, होइन, नमान्न पनि सक्छ, किनभने उसलाई के त पैसा कमाउने, सजिलैसँग पैसा कमाएपछि भगवान सगवान धर्म सर्मको मतलब नहुन पनि सक्छ है। अब ड्युटी टु अदर्स, समाज सेवा गर्ने उसको के हुन्छ, ध्यान हुँदैन, ऊ खालि के त इजी बाजी थापेर त्यसैमा मस्त मस्त गरेर लाइफ बिताइरहेको हुन्छ, होइन। Duty to self, उसले आफ्नो आफ्नो लागि चाहिँ नि मेहनत गरेर कमाउँ भन्ने खालको उसको मनमै पर्दैन है। त्यस कारणले यो हर्सको फन्डामेन्टलसँग चाहिँ नि नेगेटिभ रिलेसन हुन्छ है। अब हाम्रो नेपाल स्काउटको मात्रै नभनौँ, अब प्रमिससँग पनि यसको म्यापिङ गर्दाखेरि होइन, हामीले duty to God and religion, होइन, राष्ट्र र सत्य, ईश्वर धर्मप्रति कर्तव्य पालन गर्दछौँ भनेर भने हुन्छ। अब सजिलैसँग पैसा कमाउने, टिभी हेरेर, खेल हेरेर रमाउने मान्छेले राष्ट्र र धर्मलाई अब पालना गर्छ कि गर्दैन, त्यो मनन योग्य विषयको कुरा हो, होइन। सधैँ परोपकार गर्दछु भन्ने कुरा पनि अब सेवा गर्नलाई अब त्यस्तो मस्ती गर्ने मान्छेले गर्छै गर्दैन भन्ने कुरा हो है। त्यस कारणले यो हर्स रकको नेगेटिभ रिलेसन हुन्छ हाम्रो प्रतिज्ञामा पनि, त्यस्तै अब नियमहरूमा पनि नेगेटिभै रिलेसन हुन्छ यसको। त्यस्तै गरेर अब जस्तो वाइन होइन, वाइनको पनि यो म्यापिङ गरेर हेर्दाखेरि वाइनको पनि भयो, अब यो वुमन होइन, अनि कुकु, यो सबै इरिलिजन सबैको फन्डामेन्टलसँग चाहिँ नेगेटिभ रिलेसन हुन्छ, नियम प्रतिज्ञासँग नेगेटिभ रिलेसन हुन्छ है। त्यस कारणले एउटा रोभर मान्छे होइन, युवा वर्ग यी कुरालाई स्काउटिङमा लाग्ने हो। स्काउटिङमा लागेर एउटा सफल क्यारेक्टर बनाउँछु, सफल व्यक्ति बन्छु भन्ने हिसाबले लागेको छ भने यी रकहरूलाई पन्छाएर अगाडि बढ्नुपर्छ। त्यसपछि मात्रै जीवनमा सफलता प्राप्त गर्न सकिन्छ भन्ने कुरा यो बेडन पावलले फाइभ रक्स मार्फत सन्देश दिन खोजे जस्तो मलाई लाग्छ। सक्यो।